दर्शक श्रोताहरूलाई सहरिया बुहारी सिरियलको बारेमा चाहिँ केही त्यस्ता जिज्ञासाहरू सँगसँगै केही त्यस्ता प्रश्नहरू छन् भने सभ्य भाषामा प्रश्न गर्न सक्नुहुन्छ। यो के भएको होला, यो किन यस्तो भएको होला भनेर केही प्रश्नहरू गर्नुभयो भने त्यो प्रश्नलाई मैले कमेन्टलाई चाहिँ प्रिन्ट गरेर जस्ताको तस्तै उत्तर दिने कोसिस गर्नेछु, यस्तै रिभ्यू बनाएर यही च्यानल मार्फत। दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। आज विशेष गरी सहरिया बुहारी सिरियलको विषयमा रहेर मैले चाहिँ दर्शक श्रोताहरूको विशेष गरी मनमा लागेका ती धेरै कौतूहलताहरू अनि धेरै जिज्ञासाहरूलाई मेटाउने कोसिस गर्नेछु र चाहिँ सहरिया बुहारी सिरियलको विषयमा रहेर केही महत्त्वपूर्ण कुराहरू पनि गर्नेछु भनेर तपाईँ माझमा एउटा सानो भिडियोको साथ उपस्थित भएको छु। दर्शकवृन्द, पछिल्लो समयमा चाहिँ विशेष गरी सहरिया बुहारीलाई धेरै माया गर्नुभएको छ, सहरिया बुहारी सिरियललाई चाहिँ धेरै मन पराउनु भएको छ र त हामीहरू आजसम्म यहाँसम्म आउन सफल भएका छौँ र आगामी दिनमा पनि तपाईँहरूको माया, ममता, हौसला, साथ, सपोर्ट सँगसँगै विभिन्न खालका प्रतिक्रियाहरू आइरहनेछन् भन्ने हामीहरू आशावादी छौँ र चाहिँ हामीहरूले चाहिँ तपाईँहरूकै सल्लाह, सुझाव र प्रतिक्रियाको आधारमा अगाडि बढ्नेछौँ, कथावस्तुहरू त्यही अनुसार अगाडि बढाउनेछौँ भनेर हामीहरू अहोरात्र खटिरहेका छौँ। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी सिरियल भनेको के हो त? सहरिया बुहारी सिरियल भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नुहुन्छ? आज विशेष गरी मैले सहरिया बुहारी सिरियलको बारेमा चाहिँ केही कुराकानी गर्नेछु। सहरिया बुहारी सहरकी एउटी केटी, सहरकी एउटी छोरी विशेष गरी गाउँमा बिहे गरेर गइसकेपछि गाउँमा उसले के कस्ता कुराहरू भोग्नुपर्छ, गाउँमा उसले कस्ता कस्ता कठिनाइहरू भोग्नुपर्छ। विशेष गरी सहरमा जन्मिएकी एउटी छोरीले त गाउँमा गएर गाउँको बारेमा केही काम गर्न जान्दिनन् र उसलाई चाहिँ गाउँमा गएर के कस्ता अप्ठ्याराहरू, के कस्ता बाधाहरू पर्छन् त, यी यावत धेरै कुराहरू सहरिया बुहारी सिरियलको कथामा हामीहरूले देखाउन सकिन्छ र हामीहरूले सहरिया बुहारी सिरियल भन्ने बित्तिकै यो किसिमले बुझ्न सक्छौँ। र सहरिया बुहारी सिरियल जुन हामीले कथावस्तु पछिल्लो समयमा देखाएका छौँ, जुन मधु चाहिँ एउटा सहरकी केटी हो, सहरकी छोरी हो, सहरमा जन्मेको हुर्केकी छोरी चाहिँ अहिले बसन्तीको गाउँमा गएर बिहे गर्ने तयारी गरिरहेकी छिन् र तयारी भइरहेको छ। र अब बिहे अगाडि नै मधु विशेष गरी बसन्तेसँगै गाउँमा गएको, बसन्ते 5 वर्षको उमेरमा हराएको, 5 वर्षको उमेरमा हराएपछि बसन्ते सहरका विभिन्न ठाउँहरूमा विभिन्न घरहरूमा काम गर्दै गएको, 5 वर्षको उमेरमा हराएको मान्छे 20 वर्षपछि 21 वर्षपछि चाहिँ एक्कासी मधुको घरमा काम गर्न जाँदाखेरि चाहिँ मधुले चाहिँ के कारणले गर्दाखेरि चाहिँ तपाईँको आजसम्म आफ्नो घर जाने कुरा गर्नुहुन्न, घरको बारेमा कुरा गर्नुहुन्न भन्दाखेरि बसन्तेले मेरो घर परिवार आफन्त मलाई केही थाहा छैन, म सानै उमेरमा हराएको हुँ, सानै उमेरमा सहरमा आएर विभिन्न घरहरूमा काम गर्दै आएको छु भनिसकेपछि मधुले तेरो घर पनि भेटाइदिन्छु, तेरा आफन्त पनि भेटाइदिन्छु, तेरो बाबुआमा पनि सकेसम्म मैले भेटाउने कोसिस गर्नेछु भनेर एउटा झिनो आशा बोकेर बसन्तेलाई सहरदेखि गाउँमा लिएर गएकी थिइन्। गाउँमा लिएर गइसकेपछि लामो समयसम्म सँगै बस्दा, सँगै कुराकानी गर्दा, धेरै कुराहरू बाटोमा जाँदाखेरि पनि धेरै कुराहरू हुँदै गर्दाखेरि दुवैजना एक अर्कासँग नजिक हुन पुगेका हुन्छन्। नजिक हुन पुगिसकेपछि पछि गएर उनीहरू प्रेम सम्बन्धमा हुन्छन्। प्रेम सम्बन्धमा भइसकेपछि अहिले यस्तै हुँदै हुँदै गइसकेपछि यी सबै कुराहरू त भइसकेका छन् कथामा, मैले किन बोल्न पर्यो अहिले दर्शक श्रोताहरूले हेरिसक्नु भएको छ होला। र अहिले पछिल्लो समयमा बिहेको तयारी हुँदैछ। बिहेको तयारी त हुँदैछ, तर यता इन्द्रे र सौतेनी आमा गाउँ आएका छन्। इन्द्रे र सौतेनी आमा गाउँ आइसकेपछि कतै बिहेमा बाधा पर्ने हो कि, कतै बिहेमा अप्ठ्यारो पर्ने हो कि भन्ने पनि धेरै दर्शक श्रोताहरूलाई लागिरहेको छ। र त्यो बाधा अनि चाहिँ त्यो जुन इन्द्रे र सौतेनी आमा गाउँ आइसकेपछि त्यो बाधालाई मेटाउनका लागि मधु र बसन्तीले चाहिँ के कस्ता सङ्घर्षहरू गर्नुपर्छ, कस्ता कस्ता कठिनाइहरूलाई पार गर्नुपर्छ, कस्ता कस्ता कठिनाइहरूलाई चिर्नुपर्छ भन्ने कुराहरू पनि हाम्रो कथावस्तुमा आगामी दिनमा पक्कै पनि हुनेछन् र चाहिँ आगामी दिनमा त्यही अनुसार अगाडि बढ्नेछ र अहिलेसम्म पनि त्यही अनुसार आइरहेको छ। र विशेष गरी आज सहरिया बुहारी सिरियलको विषयमा रहेर दुई तीन विषयमा आज म कुराकानी गर्नेछु। मधु र बसन्तीको बिहे हुन्छ कि हुन्न, आगामी दिनमा सहरिया बुहारी सिरियल कसरी अगाडि बढ्छ होला त, र चाहिँ विशेष गरी पछिल्लो समयमा धेरै दर्शक श्रोताहरूले भन्दै आउनु भएको छ सौतेनी आमा इन्द्रियहरूलाई गाउँदेखि लखेट्नुपर्छ भन्ने खालका कुराहरू पनि गर्दै आउनु भएको छ र चाहिँ 60% कुरा चाहिँ सल्लाह सुझाव चाहिँ मधु र बसन्तीको बिहे हुनुपर्छ भनेर दिँदै आउनु भएको छ। यी तीन विषयमा रहेर मैले कुराकानी गर्नेछु। र सुरुमा लागौँ सौतेनी आमालाई गाउँदेखि लखेट्नुपर्छ भनेर धेरै किसिमका सल्लाह सुझावहरू आएका छन्। सौतेनी आमालाई गाउँदेखि, सौतेनी आमा र इन्द्रलाई गाउँदेखि लखेट्नका लागि अब सहरका मान्छे गाउँ आएका छन्। अब गाउँलेलाई र कसैलाई पनि उनीहरू के नियतले आएका छन् भन्ने कुरो न त हामीलाई थाहा छ, न त गाउँका मान्छेलाई थाहा छ।
न त मधु र बसन्ते अथवा मधु र बसन्तेको घरसँग नजिक रहेका अन्य इष्टमित्रहरूलाई थाहा छ। त्यो कारणले गर्दाखेरि पनि झ्याप्पै उनीहरूलाई लखेट्न चाहिँ मिलेन, नमिलेको, किनभने उनीहरूको ठ्याक्कै नियत थाहा पाउनु भए त लखेट्न हुन्थ्यो। मधुले र मै बसन्ते स्वयंले पनि लखेट्न सक्थ्यौँ, तर उनीहरू एउटा बिहे गराइदिने नियतले आएका छन् भने उनीहरूलाई ठ्याक्कै खुलेर कसैले पनि भन्न सकेका छैनन्। र चाहिँ अब आगामी दिनमा के हुँदै जाने हो, कथाले के माग्दै जाने हो, कथामा चाहिँ कुन हिसाबबाट हामीहरू चाहिँ कथाभित्र डुब्ने हो, त्यही अनुसार हुँदै जानेछ। पक्कै पनि दर्शक श्रोताहरूले दिनुभएको सल्लाह सुझावलाई हामीहरूले आत्मसात गरेर जुन तपाईँहरूको सल्लाह सुझावलाई नै, ती कमेन्टमा आएका सल्लाह सुझावलाई नै हामीहरूले आत्मसात गर्दै आगामी दिनको लागि यो जुन सहरिया बुहारी सिरियलका लागि एउटा मार्गदर्शन बन्नेछ, त्यही मार्गदर्शन अनुसार हामीहरू अगाडि बढ्नेछौँ। र अर्को कुरो छ, मधु र बसन्तेको बिहे हुनैपर्छ भनेर सबैभन्दा बढी सल्लाह सुझावहरू यो आएको छ। कमसेकम 60% चाहिँ दर्शक श्रोताहरूले मधु र बसन्तेको बिहे हुनुपर्छ, जसरी पनि हुनुपर्छ भन्नुभएको छ। हामी पनि चाहन्छौँ मधु र बसन्तेको बिहे होस् र हुन्छ भनेर। र आगामी दिनमा मधु र बसन्तेको बिहे हुनका लागि धेरै कठिनाइहरू छन्, धेरै कठिनाइहरूसँग जुझ्नुपर्छ, धेरै कठिनाइहरू पार गर्नुपर्छ। एउटा जिन्दगी भनेको सङ्घर्ष हो, सङ्घर्ष नै जिन्दगी हो भन्ने हिसाबले जुन मधु र बसन्ते अहिले दुईजनाको एकअर्काको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्नका लागि जसरी सङ्घर्ष गरेका छन्, जुन जिन्दगीमा उनीहरूले जति सङ्घर्ष गर्नु परेको छ त्यो सङ्घर्षलाई हामीहरूले देखाइरहेका छौँ। एउटा कुरा के हुन्छ भने जुन सङ्घर्ष गरेको मान्छे हुन्छ, सङ्घर्षहरूलाई चिर्दै, कठिनाइहरूलाई र सङ्घर्षहरूलाई चिर्दै, ती सङ्घर्षहरूलाई पार गर्दै, कठिनाइहरूलाई पार गरिसकेपछि ऊ पक्कै पनि सफल हुन्छ भन्ने एउटा हरेक मान्छेका लागि चाहिँ एउटा उदाहरण बन्न जान्छ। के थाहा मधु र बसन्तेको लागि पनि जिन्दगीले त्यस्तै च्यालेन्ज गरेर सङ्घर्ष र चाहिँ कठिनाइहरूलाई चाहिँ पार गरेर चिरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ कि भन्ने भएर पनि त्यो कथावस्तुमा देखाइएको हुनसक्छ। त्यो सङ्घर्षको लडाइँमा लडिरहेका हुन सक्छन् मधु र बसन्ते कथाको आधारमा। त्यसैले आगामी दिनमा कति सङ्घर्ष गर्नुपर्ने हो, जुन दुईजनाको प्रेम सम्बन्धलाई विवाहमा ल्याउनका लागि कति समयसम्म सङ्घर्ष गर्नुपर्ने हो, विवाह कहिले हुने हो अथवा हुने हो नहुने हो, त्यो ठ्याक्कै हामीहरूलाई पनि थाहा हुन्न। किनभने कथाले माग्ने कुरा हो, कथा कुन हिसाबबाट अगाडि गएको छ, कुन हिसाबबाट अगाडि बढिरहेको छ, त्यही अनुसार हामीहरू पनि अगाडि बढ्ने गर्छौँ। तर दर्शक श्रोताहरूले दिनुभएको सल्लाह सुझाव र प्रतिक्रियालाई चाहिँ हामीहरूले कहिल्यै पनि मार्दैनौँ, कहिल्यै पनि मर्न दिँदैनौँ। तपाईँहरूले के भन्न चाहनुहुन्छ, के चाहनुहुन्छ, यो सहरिया बुहारी सिरियल कस्तो होस् भन्ने चाहनुहुन्छ, पक्कै पनि प्रतिक्रिया दिनुहोला, सल्लाह दिनुहोला। ती सल्लाहहरूलाई हामीहरूले आत्मसात गरेर अगाडि बढ्नेछौँ। र सहरिया बुहारी सिरियल आगामी दिनमा कसरी जाला, कसरी अगाडि बढ्ला भन्ने अर्को जिज्ञासा, अन्तिम जिज्ञासा, मैले दुईटा जिज्ञासा भनिसकेँ, अन्तिम जिज्ञासा म भन्न चाहन्छु। सहरिया बुहारी सिरियल आगामी दिनमा चाहिँ विशेष गरी सहरकी केटी, सहरकी छोरी गाउँमा आएर बिहे गरिसकेपछि गाउँमा उसले के कस्ता कुराहरूलाई चाहिँ भोग्नुपर्छ, के कस्ता कुराहरू चाहिँ दुःख हुन्छ, उसले काम गर्न जानेको हुँदैन, कुटो कोदालो हँसिया नाम्लो घर गोठ केही पनि गर्न जानेको हुँदैन। किनभने सहर र गाउँमा त धेरै फरक पर्छ। सहरमा कसरी मान्छेहरू हुर्किएका हुन्छन् र गाउँमा कसरी हुर्केका हुन्छन् भन्ने कुरा त पक्कै पनि दर्शक श्रोताहरूले बुझ्नुहुन्छ, त्यही आधारमा अगाडि बढ्नेछ। र आगामी दिनमा पक्कै पनि एउटा इन्ट्रेस्ट हुनेछ, दर्शक श्रोताहरूले चाहिँ एकदमै मन जित्ने खालका कथाहरू पनि पक्कै पनि आउनेछन् भन्ने हामीहरू आशा गरेका छौँ। पक्कै पनि दर्शक श्रोताहरूको त्यो कौतूहलता, त्यो आशा जुन दर्शक श्रोताहरूले जे जे चाहनु भएको छ त्यही अनुसार चाहिँ हुनेछ भन्ने हामीहरूलाई पुरा विश्वास छ। किनभने हामीहरू दर्शक श्रोताहरूले दिनुभएको सल्लाह सुझावलाई सधैँभरि सल्लाह सुझावलाई मध्यनजर गर्दै अगाडि बढिरहेका हुन्छौँ, त्यही अनुसार अगाडि बढ्नेछ। र चाहिँ 81 भाग र 82 भागको अन्तिममा म चाहिँ जुन कुराकानी गर्न गइरहेको छु, 81 भागमा के भएको थियो र आगामी 82 भागमा के होला। 81 भाग गत बिहिबार 7:30 आइसकेको छ। यदि तपाईँहरूले हेर्नु भएको छैन भने सहरिया बुहारी 81 पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। जुन 81 भागको अन्तिममा चाहिँ जुन इन्द्रले बसन्तेलाई जबरजस्ती धेरै रक्सी खुवाएर बिरामी गरायो, त्यसपछि उसैले नै हस्पिटल लयो। उसले हस्पिटल किन लयो होला त? उसले चाहिँ कुन नियतले चाहिँ रक्सी खुवायो र उसले के पाउनका लागि उसले रक्सी खुवायो र किन हस्पिटलसम्म पुर्यायो त? यदि बसन्तेलाई मार्नै थियो भने रक्सी खुवाएर त्यसरी बेसरी बिरामी नै गराएको बेलामा त्यतिखेर पनि त मार्न सक्थ्यो, तर त्यसले त्यसो गरेन, बोकेर हस्पिटल पुर्यायो। उसले केही पाउनका लागि केही गुमाउन पर्छ भन्ने हिसाबले हस्पिटल लिएर गएको हो कि अथवा के हिसाबले लिएर गएको हो, त्यो आगामी दिनमा बुझ्न सकिन्छ। र मधु पनि हस्पिटलमा आइसकिन्, बसन्ते र इन्द्रे मात्रै हस्पिटलमा थिए, त्यत्तिकैमा मधु पनि आइसकेकी छन् र बिचमा चाहिँ डाक्टर इन्द्रसँग बेसरी रिसाएको तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो के कारणले रिसाएको होला त?
किन रिसाएको होला त? र दर्शक श्रोताहरूलाई यसमा पनि केही कौतूहलता लाग्छ भने हामीले कथाकै आधारमा हेर्न चाहन्छौँ भन्नुहुन्छ भने धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला, धेरै जुन दर्शक समक्ष यो भिडियो पुर्याइनु होला, हामीले कथाकै आधारमा पनि त्यो देखाउन सक्छौँ। यदि दर्शक श्रोताहरूले कथाको आधारमा नहेरिकन त्यही मधु बसन्तीकै उता गाउँतिरको कन्टिन्यू लैजानुहोस् र चाहिँ यो चाहिँ यसै गरी रिभ्यू मार्फत भनिदिए पनि हुन्छ, हामीहरू बुझ्न सक्छौँ भन्नुहुन्छ भने यसरी रिभ्यू मार्फत पनि भन्नेछु। त्यस्तै यतातिर अब तपाईँहरूले चाहिँ जसरी देख्दै आउनु भएको छ, डाक्टर रिसाइसकेपछि के कारणले रिसाएको होला, कतै उनीहरूको पहिला चिनो जाने थियो कि थिएन कि, अथवा के कारणले रिसाएको होला, के होला कसो होला भन्ने कौतूहलता लाग्न सक्छ, त्यो त्यहीँनिर नै छ। र अन्तिममा गएर चाहिँ के छ भन्दाखेरि चाहिँ मधु हस्पिटलमा पुगिसकेपछि डाक्टरले एउटा कुनामा लगेर बसन्तेभन्दा अलि पर बसन्तेले नसुन्ने ठाउँमा लगेर तपाईँको मान्छे रक्सीको कारणले यस्तो हुनुभएको हो, उहाँले चाहिँ रक्सी खाएर यस्तो भएको हो भनेर भनिदिएपछि मधु बेसरी रिसाएको तपाईँले देख्न सक्नुहुन्छ। अब मधु कोसँग रिसाएको होला, बसन्तेसँग रिसाएको हो कि इन्द्रेसँग रिसाएको हो कि अथवा डाक्टरले यस्तो किन भने होला भनेर डाक्टरसँग रिसाएको होला त? त्यो पनि 82 भागमा देख्न सकिन्छ होला, पक्कै पनि 82 भागमा हामीहरूले देख्न सक्छौँ। कतै मधु र बसन्तेको दरार त आउने होइन, बसन्तेसँग बसन्ते रक्सी खाँदो रहेछ, यस्तो मान्छेसँग के जिन्दगी बिताउनु भनेर मधुले त सोचिसकेपछि कतै मधु र बसन्तेको जिन्दगीमा दरार त आउने होइन, यो पनि धेरै दर्शक श्रोताहरूको कौतूहलता छ। तपाईँहरूको मनमा जस्तो लाग्छ जे लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नबिर्सिनु होला। र आगामी 82 भाग चाहिँ 81 भाग गत बिहिबार आइसकेको छ, आगामी 82 भाग चाहिँ बिहिबार ठ्याक्कै 7:30 आउनेछ। दर्शक श्रोताहरू प्रतीक्षा गरेर बस्नु होला, के कस्तो होला, के होला, कसो होला भनेर धेरै दर्शक श्रोताहरूलाई कौतूहलता लागेको छ। हामीहरूले चाहिँ 7:30 ठ्याक्कै दर्शक श्रोताहरूको त्यो कौतूहलतालाई चाहिँ मेटाउने मध्यनजर गर्दै हामीहरू आगामी बिहिबार 7:30 ठ्याक्कै सहरिया बुहारी 82 लिएर आउनेछौँ। र चाहिँ 82 भागका सम्भावित कुराहरू यिनै छन्। अनि के होला त त्यहाँ, मधुले अब के गर्लिन्, बसन्तेले रक्सी खान्छ भने थाहा पाइसकेपछि कतै टाढा हुने हो कि, कतै नराम्रो मान्ने हो कि, कतै केही अप्ठ्यारो पर्ने हो कि दुवैजनाको, किनभने दर्शक श्रोताहरूले मधु र बसन्तेको टिमलाई धेरै जुन जोडीलाई धेरै माया गर्नुभएको छ, सँगसँगै शिशिरलाई माया गर्नुभएको छ, अन्य सबै कलाकारहरूलाई माया त गर्नुभएको छ, तर उनीहरूको क्यारेक्टर अनुसार चाहिँ विशेष गरी दर्शक श्रोताहरूले सल्लाह सुझाव र प्रतिक्रिया दिँदै आउनु भएको छ। र त्यो भइसकेपछि अब गाउँमा गइसके जालान कि नजालान, के होला कसो होला, हस्पिटलमा छौँ भन्ने धेरै दर्शक श्रोताहरूको कौतूहलता छ होला। अब के हुने हो कसो हुने हो त्यो पनि हामीहरूलाई ठ्याक्कै यतिखेर हामीलाई थाहा हुन्न। यदि थाहा भयो भने चाहिँ दर्शक श्रोताहरूले मैले ठ्याक्कै भन्ने थिएँ यस्तो यस्तो हुँदैछ है भनेर सबै कुरा भन्न नमिले पनि केही कुराहरू चाहिँ मैले पक्कै पनि जानकारी गराउने थिएँ। तर सम्भावित कुराहरू चाहिँ दर्शक श्रोताहरूले 82 भागको बारेमा पनि केही भने पक्कै पनि तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै खालका प्रतिक्रियाहरू दिन नबिर्सिनु होला। सहरिया बुहारी सिरियललाई कुन रूपमा हेर्नु भएको छ त्यो पनि जनाउन नबिर्सिनु होला। अन्तिममा म के भन्न चाहन्छु भने दर्शक श्रोताहरूलाई सहरिया बुहारी सिरियलको बारेमा चाहिँ एउटा यो महत्त्वपूर्ण कुरा हो। दर्शक श्रोताहरूलाई सहरिया बुहारी सिरियलको बारेमा चाहिँ केही त्यस्ता जिज्ञासाहरू सँगसँगै केही त्यस्ता प्रश्नहरू छन् भने सभ्य भाषामा प्रश्न गर्न सक्नुहुन्छ। यो के भएको होला, यो किन यस्तो भएको होला भनेर केही प्रश्नहरू गर्नुभयो भने त्यो प्रश्नलाई मैले कमेन्टलाई चाहिँ प्रिन्ट गरेर जस्ताको तस्तै उत्तर दिने कोसिस गर्नेछु, यस्तै रिभ्यू बनाएर यही च्यानल मार्फत। त्यो पनि भन्न चाहन्छु। केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँहरूले गरिराख्नुहोला। जुन मधुको बारेमा, बसन्तेको बारेमा, शिशिरको बारेमा, काकाको बारेमा, आमाको बारेमा अथवा जोसुकै कलाकार होस् अथवा कथा होस् अथवा जुनसुकै होस् त्यो बारेमा केही जिज्ञासाहरू छन् भने अथवा प्रश्नहरू छन् भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र चाहिँ सहरिया बुहारीलाई धेरै माया गर्नुभएको छ, अझै माया गर्दै जानुहोला। तपाईँहरूको मायाको लागि हामीहरू सधैँभरि त्यही मायाको अपेक्षामा छौँ, मायाको सधैँभरि हामीहरू भोको छौँ र यति धेरै माया गर्नुभएको छ त्यसका लागि ऋणी छौँ भन्दै अहिलेको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। आगामी दिनमा पनि सधैँभरि माया पाउने आशा सँगसँगै फेरि पनि दर्शक श्रोताहरूलाई जय सहरिया बुहारी सँगसँगै नमस्कार भन्दै बिदा हुन चाहन्छु।